क्या हो, स्वतन्त्र हुन्छ। आज तपाईँले मसँगै भन्नुहोस् ल, सर्वशक्तिमान परमप्रभुको सामु म साह्रै जोसिलो भएको छु है। सबैजनाले भन्न त, सबैजनाले एउटा जोसमा भन्न त है। मेरो भाइ आशिष, तिमीले पनि भन है, तिमीले पनि घोषणा गर, सर्वशक्तिमान परमप्रभुको सामु म साह्रै जोसिलो भएको छु। यो जोस देख्दैछु कतिजना भाइ, हात यस्तो गरेर हो नि त। प्रभुको सामुनि हामी न्यास्रो पारेर गऱ्यो भने त मजा आउँदैन नि त, हो कि भन्नु न। हामी जोसमा आउनुपर्छ क्या, जोसमा प्लस प्रभुको उपस्थितिमा है त फेरि। अनि यो चाहिँ पहिलो राजाको किताब 19:14 भन्छ है, उहाँको सामु चाहिँ हामी जोसिलो भएर आएको छौँ। आमेन। तपाईँहरू जोसिलो हुनुहुन्छ नि है, हुनुहुन्छ नि है। सो तपाईँको जोसलाई म आज देख्दैछु। सो आजको समयमा म केही कुराहरू तपाईँलाई बताउने छु, अनि त्यो कुराले चाहिँ तपाईँलाई प्रभुसँगको यात्रामा तपाईँलाई हेल्प मिल्छ, हुन्छ। हामीले यूहन्ना 14:6 हेऱ्यो भने हामी थुप्रोजनाले यो भर्सलाई कण्ठै छ, सबैजनालाई कण्ठै छ। बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। आमेन। म फेरि पनि घोषणा गर्छु यो कुरालाई चाहिँ, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। आमेन। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ।
आमेन।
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 हामीले नि thank you भाइ, मेरो भाइ आज जोसिँदैछ है। सो हामीले नि कुनै रिल्समा, कुनै टिकटकमा, कुनै इन्स्टाग्राममा, ट्विटरमा हामीले एउटा यो वाक्यलाई सुनेको छ नि है। बुद्धले भन्छ बाटो खोज है, सुनेको सबैजनाले? यदि सुनेको छ भने अझ मजा आउँछ कि ओ यो त मैले सुन्ने रहेछ, मलाई आउँछ। यो जोस सबैमा हुन्छ नि, हो कि नो भन्नुहोस् त? हुन्छ नि, अभियसली हुन्छ है। मसँग पनि त्यो जोस छ ल। अनि हामीले त्यो भिडियो हेर्दै गर्दा त्यहाँ के के भन्छ भन्दै गर्दा बुद्धले भन्छ बाटो खोज, कुरानले भन्छ सत्य खोज, गीताले भन्छ जीवन खोज। सो यूहन्नाको किताब 14:16 हामी धेरैले पढेको छु। तपाईँले कहिले त्यो कुरालाई सोच्नु भएको छ? यति प्रभुले त भन्नुभयो नि त बाटो, सत्य र जीवन येशू हुनुहुन्छ, हो आमेन त सबैले भन्छ, तर त्यो भित्रको रहस्यलाई तपाईँले कोट्याउनु भएको छ कहिले? प्रश्न के हो हामीलाई धेरैचोटि है, एउटा हुन्छ नि त बाइबल त पढ्छु, यो त थाहा छ नि त, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ भने हामी रोडमा प्रचार गर्न सक्छौँ, तर त्यो भित्र यो बाटोलाई, यो सत्यलाई, यो जीवनलाई के हामीले कहिले निहालेर हेरेको छौँ, बुझेको छौँ? यो कुरा त हेर्नु त, यहाँ बुद्धले पो बाटो खोज भन्दैछ, अन्त मिल्यो यहाँ? मिलेन नि त। सो बाटोको विषयमा है, यद्यपि कतिजनालाई यो प्रकाश थाहा छ, मजाले थाहा छ, तर पनि प्रभुले मलाई थुप्रो प्रकाश दिनुभएको छ। आज म त्यो कुरालाई तपाईँको माझमा बताउन चाहन्छु। सो बाटोको विषयमा हामीले हेऱ्यौँ भने मत्तीको किताब 7:13-14 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछ प्रभुले नै दुईटा बाटोको विषयमा कुरा गर्नुभएको छ है। अनि एउटा बाटो चाहिँ साँघुरो बाटो, अनि एउटा बाटो चाहिँ फराकिलो बाटो। साँघुरो अनि फराकिलो बाटो, यो दुईटा बाटोको विषयमा नि प्रभु येशू ख्रीष्टले बाइबलमा लेखिएको छ है। अनि यो दुईटा बाटो चाहिँ किन दिएको भन्दै गर्दा नि मानिस सबै एउटै लौमा चाहिँ हिँड्न नसकेको कारणले, आदम एउटै लौमा हिँड्यो तर हव्वा हिँड्न सकेन नि त। अनि त्यही कारणले फेरि हव्वाले चाहिँ आदमलाई दोहोऱ्याइदियो नि त त्यो बाटोमा। त्यही भएर प्रभुले चाहिँ दुईटा बाटो राखेको। साँघुरो बाटो हिँड्न सजिलो छ कि गाह्रो छ? गाह्रो छ नि है। साँघुरो बाटोमा हिँड्न कोलाई चाहिँ मजा लाग्छ, ओ यस, कसैले भन्छ? भन्दैन नि, कसैले पनि भन्न सक्दैन के हो। इभन प्रभु येशू ख्रीष्टलाई त दुखेको छ भनी आज त हामी है कति दुख्छ हामीलाई, हो कि भन्नु त। तर प्रभुले भन्नुभएको छ साँघुरो बाटोमै हिँड भनेको छ फेरि है। कस्तो कस्तो परमेश्वर है हाम्रो परमेश्वर चाहिँ, जुन बाटो गाह्रो छ त्यही बाटोमा पो हिँड भन्छ। संसारको नियम चाहिँ कस्तो कस्तो लाग्छ भन्दै गर्दा नि, संसारले गरेको नियम चाहिँ सुल्टो, तर प्रभु स्वर्गले गरेको नियम चाहिँ उल्टो जस्तो लाग्छ, हो कि भन्नु त। अहिले हामीले फराकिलो बाटोमा हिँड्न सजिलो कि साँघुरो बाटोमा? साँघुरो बाटो, फराकिलो बाटोमा हिँड्न सजिलो हो नि त। हामीले फराकिलो बाटोमा हिँडेको व्यक्तिहरू हामीले थुप्रो देख्यौँ, अनि हामी आफै पनि बितेको वर्षहरूमा हामी आफै पनि हिँडेको त्यो बाटोमा। तर प्रभुले भन्नुभयो आजको समयहरूमा हामीलाई प्रभुले भन्नुभयो कि साँगुरो बाटोमा हिँड, फराकिलो बाटोमा होइन। किन साँगुरो बाटोमा हिँड भन्दै गर्दा नि त्यो बाटोले नि हामीलाई जीवनमा पुर्याउँछ क्या। हामी चाहिँ एउटा अनन्तसम्म यात्रा गर्ने यात्री हो। यदि हामीले घर हाम्रो गन्तव्यसम्म पुग्नु पर्छ भने हामी एउटा बाटो भएर जानु नै पर्छ। हाम्रो घरमा चाहिँ नि दुईटा बाटोले चाहिँ पुग्दैन क्या। अब पुग्छ होला कतिजनाको त, अब जङ्गलको त्यो हुन्छ नि, अब त्यस्तो त्योबाट त पुगिन्छ, तर साँच्ची नै बनाएको एउटा बाटो छ घर जाने, एउटै बाटो छ, त्यो बाटो चाहिँ नि एउटै बाटो छ, त्यो बाटोमा हामी सुरु गऱ्यो भने चाहिँ त्यो घरसम्म पुग्छ। भनेपछि हामीले साँगुरो बाटोमा हिँड्यो भने प्रभु येशू ख्रीष्टसम्म पुग्छ कि पुग्दैन? अभियसली पुग्छ। अनि प्रभुले चाहिँ किन साँगुरो बाटोमा हिँड भनेको भने नि, उहाँलाई चाहिँ उहाँको इच्छा चाहिँ यो छ कि मेरो छोराछोरी पनि मैसँग होस्, मैसँग रहोस्, बाटो नबिराओस् त्यो छोरा अनि छोरीले। किनभने हामीले देखेको छ नि त, फराकिलो बाटोमा हिँड्ने व्यक्तिहरूको खुट्टाहरू कति कति हुन्छ भन्नुहोस् त, भिड भिड हुन्छ नि। प्रभुले मजाले भन्नुभयो, प्रभुले भनेको कुरा चाहिँ यो हो कि त्यही भएर चाहिँ हामी चाहिँ फराकिलो बाटो होइन तर साँगुरो बाटोमा हिँड्नुपर्छ। जब हामी साँगुरो बाटोमा हिँड्छ भने नि हामी साँच्ची नै गन्तव्यमा पुग्छौँ। हाम्रो यात्रा चाहिँ एउटा यस्तो यात्रा हो कि यो यात्रा चाहिँ कहिले पनि नसकिने यात्रा हो। जबसम्म ख्रीष्टको आगमन हुँदैन तबसम्म हाम्रो यो जर्नी, यो यात्रा चाहिँ कहिले पनि सकिँदैन। जबसम्म ख्रीष्टको अन्त, के भन्छ नि, ख्रीष्टको समय आउँदैन तबसम्म चाहिँ यो यात्रा भइ नै रहन्छ। अनि हामी चाहिँ अनन्त यात्रा गर्ने अनन्तको यात्री हो। आमेन। कोसँग? प्रभु येशू ख्रीष्टसँग। आमेन। सो हामीलाई दुःख छ होला, कष्ट छ होला, तर दामीको कुरा भनेको प्रभुलाई पनि दुखेको थियो है, चेलाहरूलाई पनि दुखेको थियो है। म तपाईँलाई एउटा मजाको कुरा भनौँ, हाम्रो के भन्छ प्रभु येशू ख्रीष्टको चेलाहरू मध्येमा नि पत्रुसले कसरी प्रभुलाई इन्कार गरेको छ हामी सबैलाई थाहा छ। उहाँको जीवनमा कसरी प्रभुको कार्य भयो हामी सबैलाई थाहा छ है। सो उहाँको जीवनहरूमा त यति बिना कष्ट थियो प्रभुसँग हिँड्दै गर्दा, तर मजाको कुरा जबसम्म दुलहा थियो, जबसम्म प्रभु चेलाहरूसँग हुनुहुन्थ्यो, तर चेलाहरू पनि क्या चिलमा हिँडेको थियो थाहा छ है। कसैले कान काट्दै थियो, कसैले धानको बिट्टा चोर्दै थियो, कसैले पैसा चोर्दै थियो, हो कि लु भन्नु त। चेलाहरू पनि त्यो एउटा थोकै एउटा जोस थियो। जब प्रभु येशू ख्रीष्ट जानुभयो, स्वर्ग ग्रहण गर्नुभयो, त्यसपछि नि चेलाहरूलाई साह्रो पऱ्यो क्या त्यो बाटो हिँड्न चाहिँ, किनभने प्रभुले हिँड्नुभयो नि त सुरुमा त्यो बाटो, अनि उनीहरूलाई पर्यो त्यो बाटो प्रभु नभएपछि चाहिँ। स्टेफनसले के भोड्का खाएर स्वर्ग उग्रेको देखेको हो? होइन नि, ढुङ्गा खाएर उग्रेको देखेको हो नि, स्वर्ग उग्रेको देखेको हो नि, किन भन्नुहोस् त? हो भने नि त्यो यात्रामा हामी हिँड्दै गर्दा नि साँगुरो बाटोको यात्रा चाहिँ त्यस्तै हुन्छ। तपाईँले ढुङ्गा खानुपर्छ, तपाईँले निन्दा खानुपर्छ, तपाईँले थुप्रो कुरा खानुपर्छ, अनि त्यो कुरा खाएपछि मात्रै नि त्यो तपाईँ गन्तव्यमा पुग्छ क्या। स्टेफनसले देख्दा स्वर्ग उग्रेको देख्दै गर्दा कस्तो भयो भने स्वर्ग चाहिँ पृथ्वीमा आएको देख्दै थियो है। दामी त्यो कुरा। अनि यो साँगुरो बाटोमा हिँड्नु भनेको चाहिँ नि प्रभुसँग, प्रभुको यात्रामा, प्रभुसँग, प्रभुको स्वर्गमा जाने बाटो। आमेन। तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि है, बुझ्दै हुनुहुन्छ है साँगुरो बाटो, प्रभुले भन्नुभएको बाटो चाहिँ कुन बाटो हो? त्यही भएर मेरो प्रिय जवान हो, तपाईँहरू थुप्रोजना हुनुहुन्छ यहाँ, संसारको बाटो होइन तर प्रभुको बाटोमा हिँडौँ न। प्रभुले त तपाईँलाई नि, हामी एउटा गीत गाउँछ नि, way maker, miracle worker, promise keeper, light in the darkness, my God that is who you are. उहाँ चाहिँ बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ क्या, हो कि होइन लु भन्नुहोस् त। इजरायलीहरूलाई 430 वर्षको दासतादेखि ल्याउँदै गर्दा यत्रो लाल समुद्र अगाडि थियो, प्रभुले बाटो बनाउनु भयो कि नै? बनाउनु भयो नि, अभियसली बनाउनु भयो कि लु भन्नुहोस् त। हो, आज नि त्यही परमेश्वरले नि हामीलाई नयाँ करारमा आएर चाहिँ भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ साँगुरो बाटोमा हिँड। फराकिलो बाटोमा हिँड्ने त त्यहाँ थुप्रैजना थियो नि त, तर साँगुरो बाटोमा हिँड्ने चाहिँ थोरै थियो। यसकारण तपाईँ चिन्ता नगर्नु, प्रभुले तपाईँको निम्ति बाटो बनाउनु भएको छ। बस तपाईँ हिँड्नुपर्ने चाहिँ तपाईँ हो अनि हामी हो। आमेन। उहाँले बाटो बनाउनुहुन्छ, तपाईँको लागि बाटो तयार पार्नुहुन्छ। अनि प्रभुले भन्नु पनि भएको छ, अरे तिमीहरू चाहिँ नि साँघुरो बाटो, फराकिलो बाटो होइन तर साँघुरो बाटोमा हिँड भनेर नि प्रभुको वचनले भन्छ है। सो हामीले यो कुरालाई बुझ्यौँ। अनि सत्यलाई है, कुरानले त सत्यलाई भन्छ, तर प्रभुले पनि सत्यलाई भन्छ नि। कुरानले चाहिँ के सत्यलाई भन्छ मलाई थाहा छैन कि, म पढ्दा पनि पढ्दैन, तर जुन कुरा सत्य छ त्यो चाहिँ कुरा म पढ्छु। आमेन हो कि लु भन्नु त, जुन चाहिँ कुरा हामीलाई बुझ्न इन्ट्रेस्ट लाग्छ हामी त्यही कुरा त पढ्छौँ नि। मलाई बाइबल सत्य लाग्छ, म बाइबल पढ्छु। That's it. मलाई बाइबल सत्य लाग्छ, म बाइबल पढ्छु। सो हामीले सत्यको विषयमा यूहन्नाको किताब 8:32 हेऱ्यो भने त्यो के पाउँछ, त्यहाँ के पाउँछ भने नि, हामी सबैजनाले पढौँ न ल। अहिले फुच्चेले गफै हान्यो भन्ला फेरि तपाईँहरूले, सो गाह्रो छ नि, हामी सबैजनाले पढौँ ल। अनि यूहन्नाको किताब 8:32 के भनेको छ भने, जब तिमीले सत्य के हो सो जान्छौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछौ। आमेन। जब तपाईँ अनि मैले सत्य चाहिँ के हो अनि त्यो कुरालाई जान्छौँ भने हामी चाहिँ स्वतन्त्र हुन्छ। आमेन। तपाईँ भएको स्वतन्त्र उनीहरूले यसो हात उचाल्नु त म त आज तपाईँहरूलाई नि हँसाएर हँसाएर है प्रभुमा अघि बढाउँछु कि, अरूले कस्तो गर्छ थाहा छैन कि, म चाहिँ तपाईँहरूलाई एउटा उत्साह दिएर कि होइन, अनलाइनमा गाह्रै हुन्छ नि त, बोल्नेलाई पो सजिलो हुन्छ त होइन, मण्डलीमा बोल्ने पो बोलिरहेको हुन्छ, तर सुन्नेलाई थाहा हुन्छ नि त कस्तो हुन्छ, कहिले वचन सकाउला, कहिले उठाउला, कहिले हो कि लु भन्नुहोस् त, हुन्छ नि होइन। सो म आफैलाई पनि हुन्छ है। अनि सो त्यही भएर म तपाईँलाई बुझेर तपाईँलाई उत्साह दिँदै लाँदैछु है। सो तिमीहरूले सत्य के हो सो जान्छौ र सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र तुल्याउँछौ। आमेन। आज तपाईँ हामीले जानेको सत्य चाहिँ के हो भन्दै गर्दा तपाईँ अनि मैले है कहिले पनि नपढेको भर्सलाई हामी पढौँ न ल। यूहन्ना 3:16 है, कतिजनाले पढ्नु भएको छ छैन? यूहन्ना 3:16 हामी एकचोटि पढौँ। हामीले के चाहिँ सत्य जानेको रहेछ यी दिनहरूमा, किन ख्रिस्टलाई हामीले पछ्याएको, कुन चाहिँ सत्यलाई जानेर पछ्याएको, यो कुरालाई हामी यहाँ अलिकति हेरौँ ल। अनि आँखा चिम्लेर भन्ने सक्नेहरू छ ल, कसैले भनिदिनु त ल। यूहन्ना 3:16 कसैले ठुलो स्वरमा पढिदिनु त ल। आर छ कसैको?
हुन्छ, म पढिदिनेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
ए वाउ, क्या स्विट है, कस्तो दामी भर्स। वाउ भन्नु त, तपाईँलाई वाउ लागेन? हामीलाई चाहिँ यो भर्स किन वाउ नलाग्यो भने नि, वर्षौँदेखि सुन्दै आयो नि त यही कुरा, वर्षौँदेखि ओ प्रभु येशूले हामीलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आमेन। वाउ भन्ने नै छैन क्या। तर नि प्रभुको वचनमा चाहिँ हामीले पढ्दै गर्दा यो त हाम्रो लागि हो क्या। कसैले तिमी ब्युटिफुल भन्दै गर्दा कस्तो भन्नुहुन्छ, thank you, oh thank you भन्छ नि। यहाँ त जीवनको कुरा पो छ त मेरो प्रिय। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, आमेन। तपाईँहरू मैसँग हुनुहुन्छ नि है। सो हामीले के चाहिँ सत्यलाई आज जानेको छ भने यो सत्यलाई जानेको छ। थाहा छैन तपाईँ चर्चमा कुन चाहिँ सत्यलाई लिएर जानुहुन्छ, तर हामीले जानेको सत्य चाहिँ यो हो कि प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, अनि हाम्रो परिवारमा, हाम्रो मित्र, हाम्रो साथीभाइमा चाहिँ कोही पनि नाश नहोस् भनेर चाहिँ नि प्रभुले भन्नुभएको छ। अनि उहाँले चाहिँ यो प्रेम गर्नुभएको छ। अनि उहाँले चाहिँ यो सत्यलाई यहाँ के भन्छ, यूहन्ना 3:16 उहाँले बोल्नु भएको छ। अनि हामीले चाहिँ यो सत्य जानेको छ। प्रभु मात्र हाम्रो परमेश्वर हुनुहुन्छ, प्रभु मात्र हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँलाई अरू कुनै असल गोठालो हुँदैन। सुन्नुहोस्, संसारमा हामीलाई डोर्याइरहेको गोठालो पनि नि भ्रममा पर्छ, उनीहरूले पनि नि झुटो के भन्छ नि गोठालोहरू हुन्छ, हो कि लु भन्नुहोस् त। यी दिनहरूमा झन् कति छ कति छ, म अहिले त्यो लेभलमा पनि आउँछु। तर नि उहाँ जस्तो असल गोठालो चाहिँ कोही हुनुहुन्न क्या। आमेन।
तपाईँलाई नि यो कुराहरू कतिको कुराहरू धेरै सुनेको भएर क्या फिक्का लाग्छ कि, तर साँच्ची प्रभुको उपस्थितिमा बसेर सुन्नु कि क्या मजा लाग्छ तपाईँलाई। वाउ प्रभु हुन्छ, अम्बो प्रभु मेरो लागि तपाईँले यति यस्तो हुन्छ क्या। हालेलुया। सो हामीले यो सत्य जानेको छौँ मेरो प्रिय हो। यसकारण त आज हामी चर्च जान्छौँ। होला तपाईँको छुट्टै बहाना होला कि, तर प्रभुको इच्छा चाहिँ के छ भन्दै गर्दा नि मेरो छोरीहरू आओस्, बाँचोस् मेरो छोरीहरू, बाँचोस् मेरो छोराहरू, हुर्कियोस् मेरो छोराछोरी। अनि हुर्किएको छोराछोरीले चाहिँ कार्य गर्छै गर्छ। आमेन, गर्छै गर्छ। सो हामी यो सत्यलाई चाहिँ बुझेर हामी चर्च जान्छौँ। यो सत्यलाई बुझेर आज हामी तपाईँ अनि म यहाँ छु, अनि यो सत्यलाई नि आज हाम्रो साथीभाइलाई हामी सुनाउँछौँ। आमेन, आमेन। सुनाउनुहुन्छ नि है, हामी सबैले सुनाउनुपर्छ, किनभने यो चाहिँ ट्रु हो। परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभएको छ, जस्तो प्रेम तपाईँले नि परमेश्वरलाई, त्यस्तो प्रेम चाहिँ परमेश्वरलाई तपाईँले गर्नै सक्नुहुन्न। अघि नै मैले भने नि, हाम्रो सारा हृदय, हाम्रो प्राण दिए तापनि नि प्रभुलाई पुग्दैन क्या। उहाँले चाहिँ यस्तो प्रेमको ऋणी हामीलाई पार्नु भएको छ कि हामी प्राण दिएर पनि उहाँलाई पुग्दैन क्या, यस्तो परमेश्वर। हालेलुया। हामीले यो सत्यलाई जानेको छौँ, अन्त हामी भन्छौँ प्रभु तपाईँ कति महान हुनुहुन्छ। हामी यो सत्यलाई जानेको छौँ, अन्त हामी प्रभु भन्छौँ प्रभु तपाईँ नै राजा हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। साँच्ची नै प्रभु महान हुनुहुन्छ। अनि हामीले यो सत्यलाई जानेको छ यी दिनहरूमा है। तपाईँहरूको मुहारमा कतिको मुस्कान आइरहेको छ म देख्दैछु है। अझै अझै यो फ्लोमा अझै तपाईँ बग्नुपर्छ, अझै बग्नुपर्छ है। सो जीवनको कुरामा प्रभुले भन्नुभयो कि अब यो एकदम इन्ट्रेस्टिङ छ ल तपाईँहरूलाई। म आफूलाई पाउँदै गर्दा चाहिँ थुप्रोचोटि अगाडि चाहिँ थुप्रोचोटि म आफै सोचेको हो क्या, म तपाईँलाई भन्छु ल। सो हामीले बाइबलमा हेऱ्यो भने नि प्रभु येशू ख्रीष्ट भन्दा त्यो उहाँभन्दा अघि मरेको व्यक्तिहरू छ कि छैन? कति छ यो हिरो भन्नुहोस् त, कति छ क्या हो। तर वचनले के भन्छ भन्दै गर्दा नि, जीवनको कुरा गर्दै गर्दा नि हामी हिब्रूको किताब 2 कोरिन्थीको किताब 12:9 के भन्छ भने नि, माफ गर्नु होला, कलस्सीको किताब 1:18 के भन्छ भने नि, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ जेठो हुनुहुन्छ। यो चाहिँ परमेश्वरको विषयमा भन्नुभएको हो। सो जीवनको कुरा चाहिँ प्रभुले यस्तो जीवनको कुरा भन्नुभयो, जस्तै लाजरस मरेको थियो, प्रभुले जीवित पार्नुभयो कि नै? पारेको नि है। अनि त्यसपछि हामीले हेऱ्यो भने विधवाको छोरी मरेको, छोरो मरेको थियो, प्रभुले उठाउनु भयो कि नै? उठाउनु भयो है। अनि त्यसपछि हामीले मत्तीको किताब 9:18 र 19 हेऱ्यो भने त्यहाँ एकजना छोरी मरेको छ, याइरसकी छोरी मरेको छ, प्रभुले उठाउनु भयो कि नै? अनि प्रभु भन्दा नि अगाडि उठेको व्यक्ति रहेछ त। अनि उहाँ त अनन्त जीवन, उहाँ नै मरेकोहरू भन्दा चाहिँ सबैभन्दा जेठो भनेर बाइबलमा लेखेको छ। तर यहाँ त अगाडि नै प्रभुले नै उठाएको छ त्यो व्यक्तिहरू। यहाँ वचन मिल्यो? मिलेन नि होइन। किन मिलेन? अनि प्रभुले चाहिँ कुन चाहिँ जीवनको कुरामा भन्दै हुनुहुन्छ? मिलेन नि होइन। त्यसो भए त अगाडि त अनि अगाडिको पुर्खाहरू बाँचेको थियो। अझ तपाईँलाई थाहा छ इजिकलको किताबमा इजिकलले नि प्रभुले भन्नुभएको छ, के भन्छ, सुक्खा हाट भनेर गएर जीवन बोल भन्दै गर्दा त झन् त्यहाँ त फौज उडेको छ त। अनि यहाँ बाइबलमा कसरी भयो त फेरि मरेकाहरूबाट जीवित चाहिँ प्रभु हुनुहुन्छ भने, जेठो चाहिँ प्रभु हुनुहुन्छ भने मिलेन नि। तर प्रभुले त्यो जीवनको कुरामा भन्नुभएको थिएन। लाजरसलाई प्रभुले नै उठाएको हो, कन्फर्मै हो, त्यो बाइबलमा छ, तपाईँ हामीलाई त्यो परिचित पद नै हो, त्यो सबैलाई थाहा छ। लाजरसलाई उठाएको हो है, 4 दिन भएको थियो, कुहिएको थियो, यस्तो उस्तो सबैलाई थाहा छ। फरिसीहरूले हो हुँदैन हो सक्दैन भन्दै गर्दा नि प्रभुले उठाएको हामीलाई डल्लै कहानी याद छ। तर नि मजाको कुरा चाहिँ के भनेको, म के भन्छु भने नि तपाईँहरूलाई, त्यो मृत्यु त्यो जीवन नि कस्तो जीवन थियो भन्दै गर्दा नि फेरि मर्ने जीवन थियो, बुझ्नुभयो? लाजरस यदि आजसम्म प्रभुले उठाएर जीवितै भएको भए त है क्या टेस्टमनी बन्थ्यो कि भन्थेन लु भन्न त।
आज लार्जेस्ट बाजे हाम्रै साथमा हुन्थ्यो है। आमा झन् कस्तो के हो इन्ट्रेस्टिङ हुन्थ्यो नि त। बाजेलाई सोध्थ्यो है, लार्जेस्ट बाजे यस्तो तपाईँ त प्रभुसँग हिँडेको कम हुन्छ कि हुँदैन लु भन्नुहोस् त। म त भयङ्कर हुन्छ क्या हौ। कहिले काहीँ सोध्छु क्या, प्रभुलाई सोध्न मन लाग्छ, प्रभु तपाईँ त चेलाहरूसँग हिँडेर यस्तो माया गर्ने चेलाहरू पनि तपाईँ छोड्यो, तपाईँले यस्तो माया गर्नुभयो, यस्तो हुन्छ नि। चेलाहरूलाई पनि सोध्न मन लाग्छ क्या। एकचोटि झन् पर्सकाइनुहोस् अनि हामी यस्तो यस्तै कुरा गर्छौँ कि, अनि आँखाले नदेखेको कानले नसुनेको कुराहरू चाहिँ प्रभुले उहाँलाई माया गर्ने हृदयमा बोल्नुहुन्छ भनेको छ नि त। हामी त्यही कुरा गर्छ क्या। एकचोटि हामी दादा अनि म यस्तै कस्तो कुरा गरेँ भन्दै गर्दा, कान्छा म चाहिँ मरेपछि पहिला स्वर्ग गएपछि नि पत्रुसलाई सोध्छु क्या, होइन हौ पत्रुस बाजे तपाईँ त प्रभु श्री ख्रीष्टसँगै हिँड्नु भएको है, उहाँको हरेक कुरामा अघि हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टले त तपाईँलाई पानीमाथि पनि हिँडाउनु भएको, तपाईँ यस्तो कार्य गर्ने, तरै पनि तपाईँले किन चाहिँ प्रभुलाई तीनचोटि इन्कार गरेको? तपाईँले कहिले सोध्नु भएको छ यो प्रश्नहरू? मजाको कुरा भनौँ, स्वर्गमा जति पनि पृथ्वीमा मरिन्छ नि सबै चाहिँ स्वर्गमा गएर चाहिँ बात गरिरहेको हुन्छ। हामीले बाइबलमा हेऱ्यो भने पत्रुसले नि त्यो डाँडामा जाँदै गर्दा स्वर्ग उग्रेको देख्दै गर्दा एलिया र मोसा बात गरेको देखेको थियो कि थिएन पत्रुसले, सिमन पत्रुस याकुबले? हो, भोलिको दिनमा के थाहा म है, हाम्रो मिलन दादा, हाम्रो जेकब दादा, हाम्रो प्रणेश दादा, के थाहा स्वर्गमा हामी कुन चाहिँ बात गरौँला? इमेजिन गर्नुभएको? हामीले गर्नुपर्छ है। सो हामी चाहिँ त्यो इमेजिनमा पुग्नुपर्छ, किनभने स्वर्गको कुरा चाहिँ अस्ति पनि हाम्रो बिचमा हाम्रो आदरणीय डिक्नेस दादाले भन्नुभयो नि, संसारले चाहिँ देखेर नि विश्वास गर्छ अरे क्या। जस्तै मसँग अहिले 16 प्रो म्याक्स छ, देखाएको चाहिँ होइन ल, मसँग 16 प्रो म्याक्स छ, तर 16 प्रो म्याक्स नआउनुभन्दा अघि नै मसँग 16 प्रो म्याक्स छ भने तपाईँले पत्याउनुहुन्थ्यो? पत्याउनु हुन्थ्यो नि त। पहिला भन्थ्यो संसारको मान्छेले त पहिला देखा अनि मात्र पत्याउँछु भन्छ नि। तर स्वर्गको विश्वास चाहिँ कस्तो रे? अस्ति दादाले भन्नुभयो पहिले विश्वास गर अनि म त देखाउँछु। क्या स्विट लागेन तपाईँलाई? कस्तो दामी नि है। विश्वासीको जर्नी भनेको यही हो क्या, विश्वासीको चिनारी भनेको यही हो क्या। मेन भनेको चाहिँ हाम्रो सङ्गति हो, त्यसपछि हाम्रो आत्मामा बढ्ने भनेको चाहिँ यही हो क्या। त्यही भएर प्रभुले भन्यो तिमीहरूले विश्वास गरेर नि त्यो डाँडालाई पनि तल खस भन्दै गर्दा खसिन्छ भनेको छ क्या। आमेन, आमेन। तपाईँ विश्वास गर्न सक्नुहुन्छ है? म मेरो भाइलाई चेतावनी दिन्छु, कान्छा सुन्दै गर है, सुन्दै गर है, नसोध नसोध, त्यहाँ दादाहरूलाई पनि त्यहाँ साइडमा राख है त। सो म कहाँ पुग्दै थिएँ भन्दै गर्दा जुन चाहिँ परमेश्वरले लाजरसले उठाए त्यो चाहिँ अनन्तको जीवन थिएन। यदि त्यो चाहिँ अनन्तको जीवन हो भने चाहिँ आज लाजरस हामीसँग हुन्थ्यो है, यतै बिना फौज हामीसँग हुन्थ्यो क्या, अनि झन् ठुलो गवाई हुन्थ्यो प्रभुलाई त्यति बेला। त्यो यदि त्यो हुने हो भने चाहिँ प्रभुलाई विश्वास गर्ने नि सबै चाहिँ प्रभुलाई विश्वास गर्ने हुन्थ्यो कि। साँच्ची भनेको कसैले पनि प्रभुलाई त्याग्थेन, किनभने प्रभु साँच्ची नै हुनुहुन्छ भने उनीहरूलाई जान्थ्यो नि त। लु तपाईँ याद गर्नुहोस् न, 2000 वर्ष अघि मरेको मान्छे पनि अहिलेसम्म त्यस्तै भयो भने कस्तो होला लु भन्नु त? विश्वास गर्दैन र? अभियसली गर्छ नि होइन। तर प्रभुले त्यो जीवनको विषयमा भनेको थिएन। उनीहरू चाहिँ बाँस त्यो समयमा उहाँले प्रभुले जीवित पार्नुभयो, फेरि उनीहरू चाहिँ मर्यो। अनि प्रभु नि यस्तो बिना जीवनमा उठ्नु भयो नि, उहाँ चाहिँ कहिले पनि मर्नु भएन बाइबलले भन्छ। यसकारण त उहाँ चाहिँ मरेकाहरूमा जेठो भनेको, जीवन चाहिँ उहाँमा छ। त्यही भएर त वचनले भन्छ त जीवन चाहिँ उहाँमा छ। बाटो, सत्य र जीवन। हेर्नुहोस् त, तिनवटा वर्ड छ, बाटो, सत्य, जीवन। तर हेर्नु त कस्तो गहिरो कुरा लुकेको छ, हो कि लु भन्नुहोस् त? यस्तो गहिरो कुरा लुकेको छ पो बाइबलमा चाहिँ। अझ बाइबलले चाहिँ यूहन्नाको किताब 24 मा हो कि लास्ट अन्तिम अन्तिममा हेऱ्यो भने चाहिँ यदि बाइबललाई लेख्ने चाहिँ हो भने नि पृथ्वीको सारा पानी इङ्क भएर पनि पुग्दैन भनेको छ क्या। यस्तो यस्तो छ क्या प्रभुको वचन। त्यही भएर चाहिँ सानो सानो वर्डमा नि थुप्रो कुरा लुकेको हुनुहुन्छ क्या। सो यो तिनवटा कुरा हामीले यूहन्नाको किताब 14:6 थुप्रोचोटि पढेको हो नि, थुप्रोचोटि गरेको, तर म आफैले पनि यसरी कहिले पनि बुझेको थिएन। वाह, यसरी चाहिँ हो भनेर म आफैले पनि कहिले बुझेको थिएन। तर बुझ्दै गर्दा चाहिँ मजा आउँछ। अनि मैले जब सत्यलाई जान्छ, सत्यले चाहिँ के पार्छ भन्ने गर्दा स्वतन्त्र, अघि नै भनेको थिएँ नि त है।
यूहन्नाको किताब 8:32, जब तिमीहरूले सत्य जान्छौ तब तिमीहरूलाई सत्यले चाहिँ स्वतन्त्र तुल्याउँछ। हामी स्वतन्त्र भयो, हामी स्वतन्त्र भयो। आमेन, आमेन, आमेन। हामी स्वतन्त्र हुने जाति हो है। अनि हामीले जब सत्यलाई जान्छौँ अनि मात्र हामी स्वतन्त्र हुन्छौँ। प्रभु येशू ख्रीष्टमा यस्तो परमेश्वर हुनुहुन्छ नि, उहाँमा मात्रै जीवन छ। किन चाहिँ भनेको भन्दै गर्दा नि प्रभुले अधिकार दिनुभएको थियो नि त उहाँलाई, मरेकाहरूलाई उठाउने जीवन के भन्छ नि अधिकार चाहिँ प्रभुले, परमेश्वरले नि प्रभु येशू ख्रीष्टलाई दिनुभएको थियो नि त। अनि प्रभु येशू ख्रीष्टले फेरि कसलाई दियो? सीमा नानालाई दिनुभयो है, हाम्रो रुथ नानालाई दिनुभयो, हाम्रो मिलान दादालाई दिनुभयो, हाम्रो सुनिता बुनुलाई दिनुभयो, हाम्रो है सुभाष दादालाई, निलिमा बुनुलाई, यहाँ भएको जति पनि छ तपाईँ सबैजनालाई दिनुभयो। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? तर प्रश्न आउँछ क्या हौ? आउँछ? मलाई त बहुत आउँछ प्रश्न। बाटो सत्य र जीवन येशू हुनुहुन्छ। आमेन। फेरि एउटा कुरा, एउटा भर्सलाई दोहोऱ्याउँ ल। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। दोहोऱ्याउनुहोस् त। अलिक तात्तिनु है, अलिक तात्तिनु, छेउको मान्छे पनि तर्सोस् क्या हौ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। है तपाईँहरूलाई अब आज कस्तो लाग्यो होला, यो भाइले के बोलेको, के गरेको, कसरी ऊ लिड गरेको जस्तो लागिरहेको होला। यो कुरा भएन भने नि तपाईँहरू अहिले कतिजना क्यामेरा अफ गरेर बसिन्थ्यो, कतिजना आफ्नै धुनमा हुन्थ्यो, मलाई थाहा छ नि। सो त्यही भएर म तपाईँहरूलाई एउटा उत्साह दिँदै यो भागमा लाँदैछु है। अनि त्यही साथमा है म बितेको समयहरूमा हाम्रो बुनुहरूसँग बात गर्दै थियो। अनि बात गर्दै गर्दा अहिले हामी ग्रुप चलाइरहेको छु, हाम्रो टिम छ। अनि यद्यपि हामी चलाउँदै गर्दा पनि एउटा चिन्ता अनि फिक्री चाहिँ सबैलाई हुन्छ क्या हौ। सो तपाईँहरू कतिजना बाबा हुनुहुन्छ, कतिजना आमा हुनुहुन्छ, आफ्नो छोराछोरीको कसलाई फिक्री हुँदैन भन्नुहोस् न? हुन्छ? हुन्छ नि है, पक्का हुन्छ नि, सबैलाई हुन्छ। अनि हामीलाई पनि तपाईँहरूको धेरै फिक्री लाग्छ। 1 इयर ओभर भइसक्यो हामीले यो ग्रुप खोलेको चाहिँ नि। अनि त्यसपछि तपाईँहरू कुन चाहिँ लेभलमा पुग्यो, आत्माको ठाउँमा कुन चाहिँ ठाउँमा पुग्यो, अनि कसरी तपाईँहरू सेवाकाई गर्दै हुनुहुन्छ, तपाईँले यो ग्रुपमा आएर के कुरा बुझ्दै हुनुहुन्छ। मलाई चाहिँ प्रश्न आउँछ क्या हौ, के चाहिँ हामीले सिकेको कुरा चाहिँ कहाँ पुग्यो र यो कुरा चाहिँ के देखा परेको छ? प्रभुको वचनले त भन्छ, वचन चाहिँ जबसम्म देखा हुँदैन तबसम्म चाहिँ के पनि हुँदैन भन्छ। के आज त्यो वचन देखा भएको छ? हामीलाई चाहिँ फिक्री हुन्छ क्या, मलाई चाहिँ चिन्ता हुन्छ के मैले सिकाएको कुरा के मेरो जातिले सिकेर चाहिँ के जीवनमा लाभी गर्दैछ? अब म होइन, अब म ठुलो भएर भनेको होइन कि सिक्नै पर्छ भनेर चाहिँ होइन कि एउटा वचन सुन्दै गर्दा एउटा कुरालाई पक्रिन त हामी सबैले सक्छ नि है। अनि हाम्रो पनि इच्छा हुन्छ तपाईँहरू थुप्रोजना हो नि प्रभुमा बढोस्, अनि थुप्रोजनालाई सुन्दै थियो। अनि हामीले हेऱ्यो भने बाइबलमा पनि फिक्री गरेको छ क्या हन्ना, हामी सबैलाई थाहा छ नि है, हामी गीतबाट थाहा हुन्छ नि हन्नाको प्रार्थना सुन्नुहुने, गीतबाट त हामी सबैलाई थाहा छ नि। सो हन्ना चाहिँ यस्तो छोरी हो नि, परमेश्वरले हन्नामाथि अनुग्रह गर्नुभयो अनि हन्नाले एउटा बालकलाई जन्मायो नि जो सामेल हो। अनि सामेललाई चाहिँ हन्नाले नि जब दुध छोड्यो त्यसपछि चाहिँ परमप्रभुको भवनमा लिएर राखेको छ। अनि राख्दै गर्दा चाहिँ हन्ना फेरि आफ्नो घर फर्केको छ। तर पनि एउटा चिन्ता अनि एउटा फिक्री त हुन्छ नि आमालाई है, अभियसली हुन्छ। अनि वर्षमा नि एकचोटि नि सामुएललाई भेट्नलाई नि हन्ना आउँथ्यो क्या, मेरो छोरा चाहिँ के गर्दैछ, आत्माको लेभलमा कति बढ्यो है। त्यसपछि हन्नाले सामुएललाई मिठो कुराहरू ल्याउँथ्यो, लुगाहरू ल्याउँथ्यो, हामीले पढ्यो हामी त्यहाँ पाउँछौँ है। आमालाई यस्तो फिक्री हुन्छ क्या हौ, झन् स्कुल पढेकोहरूलाई त है स्कुल मात्रै पठाएको पठाएको केही सोधेन भने त डाउट लाग्छ नि होइन। अब पहिला त हामीले फटाइ काम त धेरै गयो, हामी स्कुल त जान्थ्यो तर बिच जङ्गलमै हराइदिन्थ्यो क्या हामी, यस्तो खतरा मान्छे थियो कि हामी, यस्तो खतरा पढेको थियो कि जङ्गलमा गएर के के लेख्थ्यो, के के लेख्थ्यो, के के लेख्थ्यो। जब स्कुलको घन्टी बजेको सुन्छ तब चाहिँ सबैभन्दा अगाडि चाहिँ घर पुग्ने हामी नै हुन्थ्यो क्या फेरि। सो आमा बाउलाई फिक्री हुन्छ कि हुँदैन भन्नुहोस् त लु, मेरो छोरा स्कुल त जाँदैछ, कति पढ्यो, हुन्छ कि हुन्छ नि, अभियसली हुन्छ नि।
हन्नालाई भएको छ भने के तपाईँलाई हुँदैन? हुन्छ नि। अनि हामी पनि, म आफूलाई, हाम्रो टिमलाई पनि त्यही हुन्छ, तपाईँहरू कुन चाहिँ आत्मामा बढ्दैछ। यद्यपि हामी त आफ्नो आफ्नो अगुवा छ, आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो अगुवाको अधीनमा छ। अनि कतिजना बुन्नुहरू यहाँ हुनुहुन्छ, मलाई हिजो अस्ति थुप्रो कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो है। अनि उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चमा नि दादा यस्तो छ, आत्मामा बढ्न खोजे तापनि, आफू बढ्न खोजे तापनि एकजना बहिनी हुन्छ, उहाँले कस्तो कुरा भन्नुभएको थियो कि प्रभुको उपस्थितिमा बसेर प्रभुको वचनलाई, प्रभुको दर्शनलाई देखेर पनि मण्डलीमा बोल्दै गर्दा नि उल्टै ऊ बहिनीलाई चुप भनिदिएको अरे कि। अनि त्यो बहिनीलाई त न पुलपिटमा उभिन दिन्छ, पुलपिटमा उभिनको लागि मात्रै नि, स्टेजमा उभिनको लागि मात्रै नि मान्छेलाई नि ठ्याक्क ठ्याक्क मात्र राखेको, त्योभन्दा ओभर राख्दै राख्दैन रहेको मण्डलीमा। जो चाहिँ यति बिना तृष्णा छ, म प्रभुको सेवाकाई गर्छु भन्नेहरू छ नि, त्यो व्यक्तिलाई चाहिँ आज बाँधेर राखेको छ क्या। यद्यपि म मण्डलीको विरुद्धमा त होइन, तर बहिनीहरूले मलाई भन्दै थियो कि दादा हाम्रो मण्डली त यस्तो छ, अनि तपाईँको यो ग्रुपमा आउँदै गर्दा, तपाईँहरूको म्यासेज सुन्दै गर्दा चाहिँ हामी स्वतन्त्र हुन्छु भन्ने कुरालाई भनेको थियो उहाँले। अभियसली छ नि अहिलेको चर्चमा के छ भन्नुहोस् त, मण्डलीमा चाहिँ धेरै यो छ कि अहिले चाहिँ कसको चर्च दामी, कसको मण्डलीमा धेरै व्यक्ति, अनि धेरै समस्या चाहिँ अहिले नेपालको चर्चको समस्या चाहिँ कहाँ छ भन्दै गर्दा मण्डलीमा चाहिँ सबैजनाले मलाई नै मानोस्, मलाई नै आदर गरोस्, हो कि लु भन्नुहोस् त। यो सबैको चर्चमा छ क्या हौ, प्रायःको चर्चमा यो छ। किनभने आफूलाई नै सबैले आदर गर्नु त दामी हो नि त, मजा लाग्छ कि हो कि लु भन्नुहोस् त। अहिले तपाईँले मलाई है, अब म टक्क नेपाल गएँ अरे दादा जयमसी सबै मेरो अगाडि गयो भने म कस्तो हुन्छ लु भन्नु त, त्यत्तिको पनि भएको नभएकोमा फुलिहाल्छ नि होइन। सो मान्छेले चाहिँ नि प्रशंसाको लागि नि आज नि प्रभुमा बढेको व्यक्तिलाई रोक्दैछ क्या। मण्डलीको समस्या यो छ। अनि थुप्रो जवानहरू छ बढ्छु भन्ने। अनि त्यो बहिनीले मलाई यो पनि भन्दै हुन्थ्यो कि उहाँको मण्डलीमा उहाँकै परिवारको एकजना आन्टी हुनुहुन्छ अरे है, मै वचन कसरी बोल्दैछु, अनि उहाँले फ्याट्टै भन्नुहुन्छ अरे यो ठिक हो कि यो ठिक होइन। उहाँले सबै पवित्र आत्माद्वारा त्यो वरदान चाहिँ उहाँसँग थियो अरे कि, तर मण्डलीले चाहिँ उहाँलाई इन्कार गर्दै गयो अरे कि। अनि त्यो मण्डलीको विषयमा कति त्यो निन्दाको कारणले नि आगोहरू झरेको, प्रभुको आवाज त्यो बहिनीले सुनेको अरे कि, तर त्यो बहिनीको कुराले नि कसैले पनि विश्वास नगरेको। त्यो बहिनी यहीँ हुनुहुन्छ है, हाम्रो ग्रुपमा हुनुहुन्छ। अनि उहाँले भन्नुभयो दामीको कुरा चाहिँ, दादा यो ग्रुपमा आउँदै गर्दा चाहिँ म हौसला पाउँछु, म छुटकारालाई पाउँछु, जुन कुरा चाहिँ म मेरो मण्डलीमा गर्न खोज्छु त्यो कुरा मण्डलीमा गर्न सकिँदैन, तर जुन कुरा म गर्न खोज्छु त्यो कुरा चाहिँ म यस ठाउँमा भेट्छु भन्नुभयो के। अनि यो ग्रुप खोलेको हामीले त्यत्तिकै होइन है, तपाईँहरूलाई यसरी भेला गराएर हो, एकले अर्कालाई चिनाएर चिनोस् है, के के होस् भनेर होइन। यो चाहिँ हामीलाई प्रभुले नै दिनुभएको हो, प्रभुले नै दिनुभएको ग्रुप हो। अनि यहाँ चाहिँ यस्तो व्यक्तिहरू खडा हुँदैछ जुन चाहिँ अझ इजरायलमा है, अझ नाम तोकिदिइहाल्यो है, इजरायलमा झन् हल्लिन पनि दिँदैन रे आराधनाको समयमा। हेर्नुहोस् त, मण्डलीमा यति हल्ल्यो भने नि त्यसलाई डिस्क्वालिफाई गरिदिन्छ अरे। के त्यो बेलाको चर्चहरू पावल प्रेरितले चलाएको चर्च है, पत्रुस बाजेहरूले चलाएको चर्च त्यस्तो थियो? हल्लिँदै गर्दा बाहिर निस्काउन लाउने। अझ त्यो बहिनी, एकजना बहिनीले भन्दै थियो कि चर्चमा रुयो भने रुन मिल्दैन रे, चुपचाप बस्नुपर्छ रे, फास्टिङ पनि एक महिनाभन्दा बेसी बस्नु हुँदैन रे क्या। कस्तो नियम होला यो? आज नि यति बिना आफ्नै नियममा चलेको छ क्या, आफ्नै आफूले बनाएको विचारको नियममा चलेको व्यक्ति चाहिँ कहिले पनि सफलतामा पुग्दै पुग्दैन। यद्यपि मेरो मामु यहाँ हुनुहुन्छ, देवरा मामु, अनि उहाँको मण्डलीमा पनि थुप्रो समस्याहरू छ। आफ्नै नियममा चल्यो भने नि मण्डली चाहिँ छुट्टिन्छ क्या। थाहा छ मण्डली यता हाम्रो यता मलेसियाको यता दादाको चर्चको पनि पास्टरहरू जुधेर नि मण्डली फाट भएको छ क्या। सो यो के कुराले भन्नुहोस् त, आफ्नो प्रशंसाको लागि आफूले गरेर हो नि त। अनि आज हाम्रो जवानहरूलाई नि त्यो ठाउँमा रोक्दैछ। आज त हामी यहाँ हेर्नुहोस् त, तपाईँलाई कसैले कराउँदै आराधना गर्दै गर्दा ए रोक भनेको छ छैन नि। म त भन्छु अझै कराउ भन्छु, अझै कराउ।
कतिजनाले यहाँ सञ्चालक पनि पाएको थिएन होला, आज सञ्चालक गर्दै हुनुहुन्छ। कतिजनाले वर्सिप गर्ने समय पाएको थिएन होला, आज तपाईँहरू वर्सिप गर्दै हुनुहुन्छ। कतिजनाले वचन नबोल्न पाएको थिएन होला, आज तपाईँहरू वचन पनि बोल्दै हुनुहुन्छ। यो चाहिँ एउटा सिक्ने ठाउँ हो है, यो चाहिँ एउटा सिक्ने ठाउँ हो। यहीँ म मेरो ल्यापटपलाई चार्ज गरिहाल्छु। सिक्छ, सिकाउँछ, हौसला दिन्छ, उत्साह दिन्छ है। यहाँ कोही पनि जान्ने छैन है, हाम्रो बिचमा अझ दादाहरू हुनुहुन्छ, जान्ने दादाहरू हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। आज हामी त यहाँ डोर्याउँदैछु, एउटा प्रभुको बाटोलाई पछ्याउँदै हिँड्दैछु। तर मजाको कुरा भनिदिउँ, बाटो, सत्य र जीवन चाहिँ सुन्नुहुन्छ। आमेन। यदि हामीले आज यो बाटोमा हामी आएर हिँड्दैछौँ नि, यो बाटोलाई हामीले बिराएन भने नि पक्का है, पक्का आज सुमित दादा पनि स्वर्गमै, भोलिको दिनमा स्वर्गमै देखिन्छ। आज हामी त भोलिको दिनमा हामी यो इमेजिन गरौँ कि हाम्रो सङ्गति चाहिँ यहाँ पृथ्वीमा मात्र सीमित छैन, तर कहाँ छ? स्वर्गमा छ। आमेन। कस्तो होला झन् प्रभु येशू ख्रीष्टसँग 1000 वर्ष राज्य गर्दा, आम्मामा याद गर्नुहोस् न, ओ तपाईँलाई लाग्दैन अम्बो प्रभु सँगै के हो, त्यो पनि सँगै भनेको छ नि त। हाम्रो सङ्गति चाहिँ नि प्रभुसँगको जर्नी नि पृथ्वीमा मात्र कहिले पनि सीमित छैन कि। त्यही भएर त प्रभु भन्नुहुन्छ म चाहिँ नि अनन्तको परमेश्वर हो। हिब्रू किताब 12:13-8 भन्छ कि प्रभु येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हिजो आज एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले बितेको दिनमा नि शक्तिशाली कार्य गर्नुभएको थियो, मुर्दालाई उठाउनु भएको थियो, अन्धोलाई देख्न पार्नु भएको थियो भने नि उहाँले स्टिल आज पनि नि हाम्रो बिचमा उहाँले गर्न सक्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? तर हरेक कुरा हामी गर्दै गर्दा हामीलाई असम्भव लाग्छ कि, तर वचनले भन्छ कि मानिसको लागि त असम्भव होला, तर परमप्रभुको लागि चाहिँ सबै कुरा सम्भव छ। आमेन। तर मजाको कुरा फेरि भनिदिउँ, फेरि तल आएर चाहिँ वचनले के भनेको छ भन्ने गर्दा नि फेरि विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ भनेको छ। आमेन। भनेपछि हामीले विश्वास गर्यो भने नि सबै कुरा हुने रहेछ। आमेन, आमेन। सो यसकारण प्रभुको अनुग्रह हामीमा छ, बढौँ। उहाँको वचनले भन्छ, यशैयाको किताब 43:2 भन्छ, त्यो पानीबाट भएर जाँदै गर्दा पनि नि म तेरो साथमा छु भन्नुभएको छ क्या। उहाँ साथमा हुनुहुन्छ। त्यो आगोबाट भएर जाँदै गर्दा पनि म तेरो साथमा छु भनेको छ परमप्रभु, ग्यारेन्टी दिएर भनेको छ। अब यति भन्दै गर्दा त कतिले बुझ्दैन, म तपाईँलाई एक कुरालाई पनि व्याख्या गरिदिन्छु ल। सो उहाँले के भन्नु, इजरायलहरूलाई पानीबाट, पत्रुस पानीमाथि हिँडेको थियो, पानीमाथिबाट डोराएको थियो कि थिएन? पत्रुस हिँड्यो, त्यो पानीबाट भएर जाँदा पनि म तेरो साथमा छु। पत्रुस लड्दै गर्दा प्रभु साथमा थियो कि थिएन? यो भनेको नि प्रभुले त इजरायलीहरूलाई त झन् अघि पनि मैले चर्चा गरेँ इजरायलीहरूको है, यत्रो लाल समुद्रबाट बाटो थिएन, तर प्रभुले बाटो तयार गर्नु हो। प्रभु अचम्मको हुनुहुन्न र? हाम्रो म के भन्छ सुशान्त दाको म वचन सुन्दै थिएँ कि लाल समुद्र चाहिँ यति बिना गहिरो थियो कि दुवैको त्यो बुर्ज खलिफा नि तिनवटा आदि चाहिँ नि डुब्थ्यो अरे क्या। भनेपछि हेर्नु न कति गहिरोबाट प्रभुले लानु भएको रहेछ क्या इजरायलीहरूलाई। पानीबाट भएर जाँदा पनि नि म तेरो साथमा छु भनेको चाहिँ यो हो नि त। अब यस्तो ठाउँ छ, यता पनि पानी छ, उता पनि पानी छ, हामीले त विश्वास लाग्छ, कति समयमा त हामी अविश्वास जन्मिन्छ नि, हो कि लु भन्नुहोस् न। प्रभुले त विश्वासमै कार्य गर्नुहुन्छ, हामी चाहिँ अविश्वास जन्मिहाल्छ, ला यो त आउँछ कि पानी आउँछ कि, हो कि लु भन्नु त इजरायलहरूलाई भयो कि भएन लु भन्नु त भएन होइन। अन्त तर पनि त्यो बाटोमा प्रभुले उहाँलाई लानुभयो। वचन चाहिँ यहाँ पुरा हुन्छ नि त। त्यो पानीबाट भएर जाँदा पनि नि म त्यहाँ तेरो साथमा छु भनेको चाहिँ यो हो नि त। त्यो आगोबाट भएर जाँदा पनि नि म तेरो साथमा छु भन्नुभएको छ। अब कतिजनालाई प्रकाश खुलिसक्यो यो विषयमा, खुलियो? शद्रक मेशक अबेदनगो खुलियो? प्रभुको वचन चाहिँ एकाएक पुरा हुन्छ। सुन्नुहोस्, प्रभुको वचन चाहिँ एकाएक पुरा हुन्छ। उहाँले नि यो वचन चाहिँ यत्तिकै कोट गरेको होइन, हामीले हेऱ्यो भने नि सबै यहाँ लेखेको छ। प्रभुले नि त्यो तिनजना व्यक्तिलाई शद्रक मेशक अबेदनगोलाई आगोबाट भएर जाँदै गर्दा पनि उहाँले बचाउनु भयो कि नै? बचाउनु भयो नि होइन? उहाँ चाहिँ नि शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि नि म अस्ति पनि तपाईँलाई चर्चा गर्दै थियो, भजनसङ्ग्रहको किताब 104:4 चाहिँ के लेखेको छ भन्दै गर्दा, परमप्रभुले बतासलाई आफ्नो दूत भन्नुहुन्छ र आगोलाई चाहिँ आफ्नो सेवक भन्नुहुन्छ। हेर्नुहोस् त, धन कस्तो दामी भर्स, दामी लागेन तपाईँलाई? तपाईँलाई दामी लागेन? परमप्रभुले नि बतासलाई आफ्नो दूत भन्नुहुन्छ र आफ्नो सेवकलाई आगोको ज्वाला भन्नुहुन्छ। भनेपछि हामी आगोबाट भएर जाँदै गर्दा हामी जल्ने रहेछ, जल्दैन भन्नुहोस् न। हो, प्रभुले नै हामीलाई त्यो स्थानमा राख्नु भएको छ क्या। वचनले चाहिँ सिधै भनेको छ। को यो भजनसङ्ग्रह किताब 104:4 चाहिँ कसको विषयमा भनेको भने नि, त्यो चाहिँ हाम्रो है मेरो मामुको विषयमा भनेको, रुथ बुनुको विषयमा भनेको, हाम्रो दिपक दादाको विषयमा भनेको, निलिमा बुनुको विषयमा भनेको है, हाम्रो ममता नानाको उहाँको विषयमा भनेको, हाम्रो सुनिता बुनुको विषयमा भनेको कि तिमी चाहिँ आगोबाट भए पनि जल्दैनौ भनेको। सर्वशक्तिमान परमप्रभुको सामुनि म साह्रै जोसिलो छु। आमेन। ल एकचोटि फेरि भनौँ त, सर्वशक्तिमान परमप्रभुको सामु म साह्रै जोसिलो छु। आमेन, आमेन, आमेन। सो प्रभुलाई महिमा भएको होस् है। हामी यसरी यी दिनहरूमा बढ्दैछु। अझै कतिजनासँग म बात पनि गर्न पाएको छैन, अनि तर तपाईँहरूको कतिजनाको है समस्याहरू छ मण्डलीहरूमा। बहिनीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ, तर तपाईँ चाहिँ त्यो मण्डलीहरूलाई कहिले पनि तपाईँले तुच्छ नठान्नु, नसोध्नु त्यो कुरालाई, किनभने हामीले अवहेलना गऱ्यो भने नि हामी चाहिँ बन्ने ठाउँ चाहिँ त्यही हो कि, बन्ने ठाउँ चाहिँ त्यही हो। यदि पावल पत्रुसहरू पनि नि दामी ठाउँमा बनेको भने त उनीहरूले त्यो प्रभुसँग आउँदै आउँदैन कि। अनि यो चाहिँ तपाईँ अनि हाम्रो लागि चाहिँ एउटा चुनौती हो, प्रभुसँग यात्राको एउटा जर्नी हो कि। अनि जर्नीमा चाहिँ सबैलाई दुख्छ नै दुख्छ, ए तैँले गरेको भएन, हेन थेन सबै भन्छै भन्छ नि, तर एक दिन समय आउँछ, समय आउँछ भन्नुहोस् त, समय आउँछ भन्नुहोस् त। हेर्नुहोस् न, पत्रुसले त अनि प्रभुलाई इन्कार गरेको चेलाको त समय आयो भने त है, हामी त बुझ्नुभयो कतिजनाको दिमाग घुम्दैछ है। सो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको चेलाहरूले प्रभुलाई नै इन्कार गरेको थियो। त्यो चेलाको त मुर्दा उठाउने समय आयो, छायाले रोग निको हुने समय आयो भने झन् नयाँ करार त हाम्रो निम्ति झन् यति बिना क्या। हामीले हेऱ्यो भने नयाँ करार चाहिँ कसको लागि भन्दै गर्दा धेरै हाम्रै लागि हामी भन्छ नि, हामी मुखमा भने नि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा आधारित छ। आमेन। पछि हामी देख्दै गर्दा के मैले रुथ बहिनीलाई देख्दै, नानालाई देख्दै गर्दा, म देवरा मामुले मलाई देख्दै गर्दा, मैले मिलन दादालाई देख्दै गर्दा, मिलन दादाले मलाई देख्दै गर्दा चाहिँ हामी त्यो स्थानमा होस् नि, प्रभुले भनेको जस्तो चेलाहरू होस् न है, भूत धपाउने प्रभुले त त्यो पो आज्ञा दिएको छ हामीलाई नि। यहीँ बसेरै नि तिमीहरू चाहिँ यसरी सेवा गर, तिमीहरू चाहिँ ताली बजार भजन कोरस मात्र गा, आराधना मात्र गर त प्रभुले कहिले भनेकै छैन। के तपाईँलाई चाहिँ त्यही मात्रै भन्नुभएको छ? तर म तपाईँलाई एउटा कुरा भन्छु आज चाहिँ, हामीले धेरैचोटि हाम्रो सङ्गति, हाम्रो प्रभुसँगको प्रेम नि आराधनामा सीमित गरेको छ, वचनमा चर्च जानुमा सीमित गरेको छ। तपाईँलाई थाहा छ धेरै मण्डलीमा त्यही छ नि। अस्ति पनि मण्डलीमा यता के भन्छ, अहिलेको समयमा त दसैँ तिहारहरूमा त धेरै उयो हुन्छ नि त, क्याम्पहरू हुन्छ, युथ क्याम्पहरू हुन्छ। अनि थुप्रो विरोधको कुराहरूलाई म सुन्दै थियो, देख्दै थिएँ। त्यो चाहिँ के हो भन्दै गर्दा नि, धेरैचोटि हामी के हुन्छ भन्दै गर्दा मण्डली त जान्छु, यद्यपि म पनि बितेको समयमा चाहिँ नेपालमा हुँदा चाहिँ म त्यस्तै थियो, मलेसियामा म आएपछि मात्रै मैले सत्यलाई जान्यो, अनि म पनि अहिले स्वतन्त्र भएर तपाईँसँग यसरी सेवा गर्दछु। यद्यपि त्यो विगतको मेरो दिनलाई हेऱ्यो भने म पनि त्यस्तै थियो, चर्चमा जान्थ्यो, नामको विश्वासी त सबै छ कि आज, तर आज हामी काम गर्ने विश्वासी पनि हुनुपर्छ। आमेन। हेर्नु न, प्रभु येशू ख्रीष्टको पालोमा पनि नि नामको विश्वासी फरिसी साथीहरू कत्रो थियो भन्नु त थियो कि थिएन? प्रभुले डरलाग्दो कुरा के भनेको छ थाहा छ? यदि तिमीहरूको धार्मिकता फरिसी साथीहरूको भन्दा चाहिँ बढी भएन चाहिँ भने नि तिमीहरू कहिले पनि स्वर्गको राज्यमा प्रवेश हुँदैन है भनेको छ क्या। त्यो बेला चेलाहरूलाई मात्र भनेको होइन, त्यो चाहिँ तपाईँ अनि मलाई भनेको छ क्या प्रभु। भनेपछि हामी कति जिउनु होइन, हामीलाई कसरी गरौँ लाग्छ क्या धेरैचोटि आत्मामा बढ्दै गर्दा है, थुप्रोचोटि अहिले भूत कसरी निकाल्ने यस्तो हुन्छ हो कि हुन्छ नि होइन। अब मान्छेले त गर्छ, हाम्रो जीवनमा चाहिँ किन हुँदैन प्रभु? अस्ति दिग्नेश दादाले भन्नुभएको होइन, हामी सबैको लागि बोलावर छ, हामीले चाहिँ चिन्न आवश्यकता छ। अब प्रभुले मलाई मुर्दा उठाउन बोलायो अरे, अब म सिधै आराधना प्रभुसँगै नबसेर मुर्दा उठाउन गएँ भने त है, त्यो पुजारीको छोराहरू छ नि नाङ्गै खेदिदिएको थियो, तपाईँलाई याद छ बाइबलमा? अनि त्यस्तै हुन्छ नि त फेरि, यत्तिकै प्रभुसँग नबसिकन गयो भने चाहिँ नाङ्गै खेतालीलाई फेरि प्रभुले चाहिँ भन्न खोजेको चाहिँ यो नि, तिमीहरू चाहिँ म बिना चाहिँ केही होइन, म बिना तिमीहरू चाहिँ कुनै पनि फल फलाउन सक्दैन भने। अनि प्रभुसँग चाहिँ बस्ने व्यक्तिले नि सबै कुरा गर्न सक्छ। जे कुरा मानिसको लागि असम्भव छ त्यो प्रभुको लागि चाहिँ सम्भव छ। मलाई नि धेरैचोटि चाहिँ के कुराले चाहिँ आँट आउँछ भने नि, मैले विश्वास गरेको प्रभुले नि सबै गर्न सक्छ क्या हौ, सबै गर्न सक्छ। मलाई आँट आउँदैन यो कुरामा, मलाई त बहुत आँट आउँछ क्या हौ। सबै गर्न सक्ने परमेश्वरले मसँग भएपछि को चाहिँ मेरो विरोधमा खडा हुने? तर हाम्रो विचार, हाम्रो नि सोच, हाम्रो विश्वास पनि त्यो लेभलसँगै हुनुपर्छ। फेरि हामीले बोलेर मात्रै हुँदैन, प्रभुको कार्य वचन चाहिँ देहामा परिवर्तन हुन्छ जहिले पनि। सो यसकारण तपाईँहरू हामी आफै पनि, म आफै पनि आत्माको कुराहरूमा बढ्दैछु हो। अहिलेसम्म चाहिँ अब होइन भएको छ, जीवनमा भएको छ, प्रार्थना गर्दै गर्दा चङ्गाइ भएको कुराहरू छ, सबै कुरा छ, तर यतिले चाहिँ पुग्दैन रहेछ क्या, अलिकति खाएर चाहिँ पुग्दैन रहेछ, अझै टेस्ट गर्न मन छ क्या। प्रभुले इतिहासलाई पल्टाइदिनु हो यी दुलै ग्रुपले। मान्छेले नि पत्रुसले आफ्नो छायाले मान्छे निको बनाएर एउटा इतिहासलाई रचेको रचेन? आज हामी पनि रचौँ न। अब भन्दै गर्दा कतिजनालाई नि हौ सक्छ र, तर एउटा दामीको कुरा भनिदिउँ, तपाईँको लागि असम्भव होला कि, तर मैले विश्वास गरेको परमेश्वरको लागि चाहिँ सबै कुरा सम्भव छ। आमेन। हामी एउटै पवित्र आत्मा हामीले पाएको हो नि त है। अनि त्यो पवित्र आत्मालाई हामीले विश्वास गर्यो भने नि हामीमा सबै कुरा सम्भव छ। आज तपाईँको लागि हो, तपाईँलाई थुप्रो समस्या होला, थुप्रो समस्याले तपाईँलाई प्रभुको नजिक आउँदै गर्दा रोक्दै गरेको होला। म आफूलाई पनि थुप्रो रोक्छ। इभन म मलेसियामा छु, म काम गर्छु, मलाई थुप्रो कुराले रोक्छ। इभन म त कम्पनीमा झन् दिदीबहिनी हुन्छ, यस्तो बिना यस्तो बिना घिनलाग्दो कुरा बोल्छ, दिनको दिन शब्दको शब्द त्यही कुरालाई म सुन्दै गर्दा झन् मलाई इरिटेट हुन्छ क्या, कम्ता मलाई रिस उठ्छ। हुन्छ नि, गाह्रो हुन्छ, जर्नीमा चाहिँ गाह्रो हुन्छ नि। प्रभुले त्यहीँबाट नै हामीलाई बनाउनुहुन्छ कि, त्यहीँबाट बनाउनुहुन्छ, त्यहीँबाट बनाउनुहुन्छ। त्यही भएर हामी यसरी एउटा ग्रुपलाई हेरिरहेको छु, तपाईँहरूलाई हेरिरहेको छु। अब एउटा बाउले नि एउटा छोरालाई चाहिँ छडी लाउँछ अरे कि, किन चाहिँ लाउँछ भन्दै गर्दा छोरा चाहिँ सुध्रोस् भनेर अरे कि। अब हुन त तपाईँको बाउ भनेर चाहिँ मैले भनेको होइन कि, तर दामीको कुरा भनिदिउँ। साँच्ची नै म तपाईँहरूलाई नि शक्तिशाली चाहिँ जोशीले चाहिँ बनाउँछु। आमेन। मैले घमण्डमा भनेको होइन, तपाईँहरूलाई साँच्ची बनाउँछु म। अहिले यो फुच्चेलाई त नपत्याउला होइन, तपाईँलाई पत्याउँदैन क्या आजको। त्यही भएर त नि मण्डलीमा तपाईँलाई हेर्दै गर्दा मान्छेले पत्याउँदैन क्या हौ, क्या यो बहिनी पनि प्रभुको आराधना यसरी गर्छ। मान्छे हुन्छ नि आफै पापी हुन्छ, आफ्नो पाप चाहिँ अरूलाई देखिरहेको हुन्छ कि, आफ्नो आँखामा भएको भैँसी देख्दैन कि अरूको आँखामा भएको काँड देख्छ भनेको छ नि मान्छेले। विश्वासीको समस्या चाहिँ त्यहाँ छ नि त। यदि हामीले नि अरूको आँखामा पनि नि, हामी आफ्नै आँखामा नि हामी आफ्नै आँखाको काँडा भैँसीलाई हामी देख्यो भने नि हामी अरूलाई मजाले भन्न सक्छौँ कि चर्चमा उभिन दिँदैन हो कि लु भन्नु न। अझ यस्तो छ अहिलेको जमानामा चाहिँ के छ भन्दै गर्दा जो चाहिँ व्यक्तिले चाहिँ गर्छ जस्तो लाग्छ है। अब जवानहरू यति पनि तातिरहेको हुन्छ नि सेवाकाई गर्दै गर्नलाई, अनि उनीहरूले समय नपाउँदै गर्दा त्यो जवान चाहिँ त्यो समयमा सेलाइसकेको हुन्छ क्या। मण्डलीलाई चाहिँ यो थाहा छ कि जो व्यक्ति ठुलो छ, जो चाहिँ मण्डलीमा रेगुलर आउँछ अनि जसले चाहिँ अलिकति केही कुरा जानेको त्यो व्यक्तिलाई चाहिँ फट्टै समय दिइहाल्छ। तर जो जवान चाहिँ तृषित छ, म प्रभुको कार्य गर्छु भन्छु, त्यो जवानलाई चाहिँ नि त्यो व्यक्तिले समय दिइरहेको हुँदैन। त्यही भएर त आज थुप्रो जवानहरू यही ठाउँमा मर्दैछ। तर म तपाईँहरूलाई समय दिन्छु, म ठुलो भएर चाहिँ भनेको होइन कि, तर यो समय यो ठाउँहरूमा यो येशूको दुलाइमा नि तपाईँहरू सबैजनालाई स्वागत छ। म तपाईँहरू सबैजनालाई समय दिन्छु यो समयमा, यो दिनहरूमा, यो समयहरूमा, किनभने नि यहाँ हामी सिक्न आएको छौँ। हामी एकले अर्कालाई नि हामी पाएको प्रकाशलाई बुझ्न आएको छौँ। दामीको कुरा, यदि प्रभु हामीसँगै छ भने नि मान्छेले तपाईँलाई निन्दै गरोस् न, जे पनि गरोस् न, एक दिन तपाईँको सामु आउँदै समय आउँदै त्यस्तो शक्ति छ क्या। त्यति बेला नि तपाईँलाई मान्छेले बालक भन्दैन क्या, पास्टरले तपाईँलाई बालक भन्दैन, एल्डर डिकनले लिडरले तपाईँलाई बालक भन्दैन, किनभने अलरेडी तपाईँको प्रभुको ज्योति नि तपाईँमा नि एक्टिभेट भइसकेको हुन्छ। सो हामी पवित्र आत्माको कार्यमा चाहिँ प्रभुको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हामी जिउन थाल्यो भने चाहिँ नि प्रभुले हामीलाई माया गर्नुहुन्छ, प्रभुले हामीलाई त्यो ठाउँमा लानुहुन्छ। आमेन। हुन्छ, मैले आज थुप्रै लामो नै गएछु, एकदम क्षमा चाहन्छु। सो आजको वचन यहीँ राख्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ होला। सो समय धेरै गएको छ थाहा छ, छोटो हामी प्रार्थना गर्नेछौँ। जीवित दयालु परमप्रभु परमेश्वर बुबा, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु हामी यी दिनहरूमा जति पनि कुरा यस ठाउँमा सिक्दैछौँ प्रभु, प्रश्न चाहिँ यो आउँछ, हामीले सिकेको कुराले चाहिँ हामी कहाँ कुन चाहिँ कुरालाई हामी फलो गर्दैछौँ, कसरी प्रभु हामी जिउँदैछौँ, हामीलाई प्रश्न यो आउँछ। तर हामी प्रार्थना गर्छौँ प्रभु, हामीले जति पनि सिकेको कुराहरू छ तपाईँबाट, बाइबलबाट सिकेको कुरा, हामीले मानिसबाट सुनेर सिकेको कुराले चाहिँ प्रभु हामीलाई जीवनमा डोर्याउँछ। अनि त्यो जीवन चाहिँ तपाईँ हुनुहुन्छ। अनि त्यो जीवन चाहिँ प्रभु साँच्ची नै आज यो बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ। हामी यो कुरालाई पछ्याउँछौँ, यो कुरालाई विश्वास गर्छौँ प्रभु, बाटो, सत्य र जीवन चाहिँ तपाईँ हुनुहुन्छ। अनि सत्य जीवन चाहिँ तपाईँ हुनुहुन्छ, अनि तपाईँलाई पछ्याउँछु। आजको दिनमा प्रभु मैले यो कुराबाट हौसला दिँदै गर्दा यो छोरीहरू थुप्रो कुरामा प्रभु बुझेको छ, थुप्रो कुरामा स्वतन्त्र भएको छ प्रभु, आत्मामा स्वतन्त्र भएको छ प्रभु। कुनै ठाउँमा लडिरहेको छ, कुनै ठाउँमा प्रभु निराशापन छ भने त्यस ठाउँमा तपाईँले जोस दिनुभएको छ भने म विश्वास गर्छु प्रभु। जति पनि काट्नुपर्ने कुराहरू छ तपाईँले सबैलाई काटिएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाहरूका पनि राजा अनि प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, तपाईँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। अनि यो दिनहरूमा प्रभु यो छोरीहरूको जीवनमा तपाईँले शक्तिशाली कार्य गरिदिनुहोस् प्रभु। मान्छेले देख्दैन होला, तर प्रभु येशू तपाईँले चाहिँ देख्नुहुन्छ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद प्रभु। सुन्ने अनि सुनाउनेको बिचमा तपाईँ रहनुभयो, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, सालोम, जय मसीह।